रेड क्रसमै पठाउनुहुन्छ।
रेड क्रसमै पठाउँछौँ।
भोलि तपाईँहरूले कस्तो सम्झौतामा पठाउनुहुन्छ? तपाईँहरू जस्तै प्रणामीहरूलाई यही समाज छ नि, समाजकै कोही मान्छेलाई रगत आवश्यक पर्दाखेरि रेड क्रसले रगतहरू दिन्छ फेरि?
र यहाँ नवदुर्गा पार्टी प्यालेसको सहयोगमा यो काम भइराखेको छ। सामान्य रूपमा पनि उहाँहरूलाई जुस फलफुल खुवाउने कुराहरू र अरू खाजाहरू खुवाउने कामहरू गरिरहेका थियौँ। आज त अझै राम्रो व्यवस्थित ढङ्गले यहाँ चाहिँ बफसेटको व्यवस्था छ, पुरी सब्जी।
तपाईँहरू हेर्दै हुनुहुन्छ मिराकल डिजिटल क्रिएसन। हजुरहरूले यस च्यानलमा सधैँ नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु र साइडमा भएको बेल आइकनलाई क्लिक गर्नुहोला।
नमस्कार, स्वागत छ यहाँलाई मिराकल डिजिटल क्रिएसनमा। म साथमा छु अनमोल खनाल। आज चाहिँ हामी सुखधारा स्थित दुर्गा पार्टी प्यालेसमा छौँ। यहाँ चाहिँ रक्तदान कार्यक्रम भइरहेको छ र हामी चाहिँ रक्तदान नै जीवनदान हो भनेर यहाँ आइपुगेका छौँ। रगत दिनु भनेको आफू मात्र स्वस्थ नभएर अरूको जीवन पनि बचाइदिनु हो। हामीले 6-6 महिनामा रगतदान गरिरह्यौँ भने हामी आफू त स्वस्थ हुन्छौँ हुन्छौँ, हामी स्वस्थ भइकन पनि जो मान्छेले रगत बिना जीवन बिताइरहेका छन् उनीहरूले पनि रगत पाउँछन्, उनीहरूको लागि केही सहुलियत हुन्छ रगत पाउनको लागि भनेर रक्तदान नै जीवनदान भनेर हामी फलोअप गरिरहेका छौँ हरेक कार्यक्रम रक्तदानको। यदि हजुरहरू पनि रक्तदान दिन चाहनुहुन्छ, यदि इच्छुक हुनुहुन्छ, आफ्नो रगत दिएर कोही चाहिँ बाँचोस् जस्तो लाग्छ भनेदेखि हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हामी आगामी कार्यक्रमहरूमा हजुरलाई पनि सहभागिता गराउन सक्छौँ। स्वागत छ यहाँलाई मिराकल डिजिटलमा।
हजुर नमस्ते, धन्यवाद।
हजुर चाहिँ यस पार्टी प्यालेसको सञ्चालक होइन त?
हजुर म चाहिँ रूपक बानिया, यो नवदुर्गा पार्टी प्यालेसको सञ्चालक।
यहाँभन्दा अगाडि पनि रक्तदान कार्यक्रम यो पार्टी प्यालेसमा भएको थियो कि यो फर्स्ट टाइम चाहिँ भएको हो?
रक्तदान कार्यक्रम त धेरै पटक आयोजना भयो, तर हामी नै संलग्न भएर यसरी चाहिँ सहकार्य गरेर चाहिँ गरेको पहिलोपटक हो यो।
हजुर, तपाईँ आफू पनि एक समाजसेवी हुनुहुन्छ होइन?
हजुर,
यसरी रक्तदान कार्यक्रम चाहिँ भइरहँदाखेरि कस्तो लाग्छ?
अब यो कोभिडको सङ्क्रमण भएपछि लकडाउनको लगतै हामीले चाहिँ अब यो कृष्ण प्रणामी सेवा समाजसँग मिलेर चाहिँ अब विभिन्न अब सेवा सहयोग चाहिँ हामीले सहकार्य गर्न पायौँ र यो रक्तदान पनि हामीले यो चाहिँ यो नवदुर्गा पार्टी प्यालेसको साथ सहयोगमा र यो श्रीकृष्ण प्रणामी युवा परिषद काठमाडौँ जिल्ला युवा परिषदको चाहिँ आयोजनामा चाहिँ हामीले यो अहिले रक्तदान कार्यक्रम भइरहेछ। अब निरन्तर रूपमा चाहिँ यसरी हामीले यो कार्यक्रमलाई अगाडि निरन्तर रूपमा बढाउने, यसरी नै अब सहकार्य गरेर।
स्वागत छ यहाँलाई मिराकल डिजिटलमा।
हजुर नमस्ते, धन्यवाद।
हजुर चाहिँ यस पार्टी प्यालेसको सञ्चालक होइन त?
हजुर म चाहिँ रूपक बानिया, यो नवदुर्गा पार्टी प्यालेसको सञ्चालक।
यहाँभन्दा अगाडि पनि रक्तदान कार्यक्रम यो पार्टी प्यालेसमा भएको थियो कि यो फर्स्ट टाइम चाहिँ भएको हो?
रक्तदान कार्यक्रम त धेरै पटक आयोजना भयो, तर हामी नै संलग्न भएर यसरी चाहिँ सहकार्य गरेर चाहिँ गरेको पहिलोपटक हो यो।
हजुर, तपाईँ आफू पनि एक समाजसेवी हुनुहुन्छ होइन?
हजुर,
यसरी रक्तदान कार्यक्रम चाहिँ भइरहँदाखेरि कस्तो लाग्छ?
अब यो कोभिडको सङ्क्रमण भएपछि लकडाउनको लगतै हामीले चाहिँ अब यो कृष्ण प्रणामी सेवा समाजसँग मिलेर चाहिँ अब विभिन्न अब सेवा सहयोग चाहिँ हामीले सहकार्य गर्न पायौँ र यो रक्तदान पनि हामीले यो चाहिँ यो नवदुर्गा पार्टी प्यालेसको साथ सहयोगमा र यो श्रीकृष्ण प्रणामी युवा परिषद काठमाडौँ जिल्ला युवा परिषदको चाहिँ आयोजनामा चाहिँ हामीले यो अहिले रक्तदान कार्यक्रम भइरहेछ। अब निरन्तर रूपमा चाहिँ यसरी हामीले यो कार्यक्रमलाई अगाडि निरन्तर रूपमा बढाउने, यसरी नै अब सहकार्य गरेर बढाउने भन्ने हिसाबले हामीले चाहिँ त्यसमा सहकार्य गर्दै जाने भन्ने सोचेको छौँ।
अब कोभिडको महामारी एकदम फैलिरहेको छ, दिन प्रतिदिन चाहिँ सङ्क्रमितहरू बढिरहँदाखेरि तपाईँहरूले यहाँ कस्तो खालको सुरक्षाहरू अपनाउनु भएको छ?
अब हामीले यो सुरक्षा चाहिँ अब जस्तै अब सामाजिक दूरी त छँदैछ, सामाजिक दूरी भनौँ भौतिक दूरी भनौँ, छँदैछ। अब त्यसपछि पनि अब हामीले अब अलिकति भिडभाड पनि नगर्ने हिसाबले हामीले टाइम पनि एकदम मिलाएर चाहिँ बिहान 10 बजीदेखि 4 बजीसम्म भनेर टाइम दिएका छौँ। र अब भित्र छिरिसकेपछि हामीले अब मास्क नहुनेलाई मास्कदेखि लिएर सेनिटाइज गर्ने कुराहरू भयो। हामीले बिहान मात्रै पनि हामीले पुरै कम्पाउन्ड चाहिँ एकचोटि पुरै सेनिटाइज पनि गरायौँ। अब यही चाहिँ गराइरहेछौँ।
कतिजना जतिले चाहिँ रक्तदान गर्छन् आजको दिनमा यहाँ?
हाम्रो इस्टिमेट चाहिँ अब 100 जनाभन्दा माथि नै हो, तर अलिकति यो कोभिडको सङ्क्रमणले गरेर चाहिँ अलिकति कम होला जस्तो अनुमान भइरहेछ। तैपनि 80को एभरेजमा चाहिँ रक्तदान हुन्छ।
अब जुन रक्तदान गर्ने मान्छेहरूलाई चाहिँ यहाँ के को व्यवस्था गरिएको छ? प्रशंसा पत्र लिएर चाहिँ उभिरहनु भएको छ कि रक्तदान गरेर आउनुभएको?
हजुर, मैले आज फर्स्टचोटि रक्तदान गरेको। अब हामी सँगसँगै अरू पनि कसैको जीवन बच्छ भन्ने सोचले मैले आज रक्तदान गरेँ।
आफूलाई रक्तदान गरिरहँदाखेरि कस्तो फिल भइरहेको छ?
अब यो रगत भनेको चलिरहने प्रक्रिया हो। यो 1 पाउन्ड रगत दिँदा हाम्रो कसैलाई सहयोग हुन्छ भने खुसी लागिरहेछ मलाई। त्यो मानेमा
तपाईँलाई आफूलाई चाहिँ म कमजोर भएँ यस्तो फिल भएको छ कि छैन?
सायद मेरो फर्स्ट टाइम भएर होला, अहिलेसम्म खासै केही भएको छैन। प्रेसरहरू पनि ठिकै रहेछ, अरू ठिकै छ। हस्, धन्यवाद।
कतिको दूरीहरू कायम रहेछ भित्र?
दूरी राम्रै छ तपाईँको। यहाँ अहिले कोरोनाको यो महामारीमा तपाईँको सामाजिक दूरीहरू राम्रैसँग मेन्टेन गरेर रक्तदान सञ्चालन गर्नुभएको रहेछ।
कति समय लाग्दो रहेछ रगत झिक्नको लागि चाहिँ एकजना व्यक्तिको?
खोइ 3 देखि 4 मिनटसम्म आयो मेरोमा चाहिँ। अब मान्छे अनुसार हुन्छ कि के छ, अब त्यसको त्यही केही प्रक्रिया होला, मेडिकल के छ।
भनेपछि रगतदान गरेर खुसी हुनुहुन्छ आफू, एकदम सन्तुष्टि हुनुहुन्छ?
एकदम खुसी सन्तुष्टि छु। हाम्रो रगतले अरूलाई कसैको ज्यान बच्छ भने त्यसमा म एकदम खुसी छु। हस्, धन्यवाद।
हस् त, धन्यवाद। हामीसँग अहिले हुनुहुन्छ कृष्ण प्रणामी परिषद नेपालका अध्यक्ष नमराज ढकाल। उहाँसँग हामी केही कुराहरू जोड्छौँ। स्वागत छ नमराजजी यहाँलाई कार्यक्रममा।
धन्यवाद।
रक्तदान कार्यक्रमहरू गरिरहनु भएको छ हजुरहरूले होइन? अब यो कोभिडको टाइममा पनि कतिको सहज हुँदो रहेछ यो टाइममा चाहिँ रक्तदान कार्यक्रम गर्नको लागि?
हाम्रो संस्थाले यो रक्तदान कार्यक्रमलाई चाहिँ निरन्तर रूपमा गर्दै आइरहेको छ। विशेष गरी अब झन्डै 30 वर्ष अगाडि नै 2047 सालमा माघ 18 गते स्थापना भएको यस संस्था हरेक स्थापना दिवसको अवसरमा देशव्यापी रूपमा हाम्रो अब 45 भन्दा बढी जिल्ला कार्य समितिहरू छन्, 187 भन्दा बढी हाम्रो प्रारम्भिक समितिहरू एकदम तल्लो स्थानीय तहमा छन्। सबैले हामी के गर्छौँ, अरू समयमा पनि अनुकूलता अनुसार रक्तदान कार्यक्रम सञ्चालन गर्छ, तर स्थापना दिवसको अवसरमा चाहिँ हामीले निरन्तर रूपमा चाहिँ रक्तदान कार्यक्रम सञ्चालन गर्दै आइरहेका थियौँ। र अहिले यो पछिल्लो समयमा चाहिँ अब यो कोभिड जुनको चाहिँ समस्या 19 को महामारी भइसकेपछि लामो समय मानिसहरूलाई आवतजावतमा पनि रोकावट भयो। त्यसपछि मान्छे बिरामीको सङ्ख्याहरू त अब देखि नै राखेको छ, उनीहरूलाई रगतको आवश्यकता पनि परेको छ। त्यो अवस्थामा अहिले रगतको माग धेरै भइरहेको भन्ने कुराहरू हामीले मिडिया मार्फत पनि जानकारी प्राप्त गऱ्यौँ। र यही सन्दर्भमा हामीले यो लकडाउनको अवधिमा विभिन्न सामाजिक श्रीकृष्ण प्रणामी समाज मात्रै होइन, श्रीकृष्ण प्रणामी समाजको त्यहाँ सेवा समिति नेपाल भन्छ, हाम्रो माओ संस्था, भगिनी संस्था, बाइजराज महिला समिति छ। त्यसपछि हामी चाहिँ सामाजिक क्षेत्रमा काम गर्ने युवा परिषद, श्रीकृष्ण प्रणामी युवा परिषद, हामीहरू प्रणामी समाज लगायत अब नवदुर्गा पार्टी प्यालेस जहाँ हामी छौँ र अन्य चाहिँ एभेन्युज टेलिभिजन लगायतका अन्य खालका सङ्घ संस्थाहरूको सहयोगमा चाहिँ हाम्रो यो लकडाउनको अवधिमा विभिन्न खालका राहत र सहयोगका कामहरू कार्य सञ्चालन गरियो। कतिपय चाहिँ आर्थिक अभाव भएर औषधि उपचार गर्न नसक्ने व्यक्तिहरूलाई पनि औषधि उपचारमा पनि सहयोगका कामहरू भए। यो अभियानहरू हामीले चैतको तेस्रो साताबाट सुरु गरेर यो निरन्तर रूपमा अहिले पनि अब हामीले भाद्र मसान्तसम्म भने पनि आजको दिनमा नि कोही कसैले हामीले खान पाइएन भन्ने काहीँ कतैबाट सूचना प्राप्त भयो भने हाम्रो संयन्त्रले विशेष गरी कृष्ण प्रणामी समाजको त्यहाँ पनि युवा परिषदै भनौँ, हाम्रो नेटवर्क देशभरि छ, उपत्यकामा लगायत विभिन्न मुख्य सहरी क्षेत्रमा यी सेवाका कामहरू गर्दै आइरहेको सन्दर्भमा आजभन्दा हामीले 15 दिन अगाडि हाम्रो अभियानकै तर्फबाट कृष्ण प्रणामी समाज, हाम्रो चाहिँ नवदुर्गा पार्टी प्यालेसका साथी र अरू अन्य हाम्रा चाहिँ अभियानका साथीहरू यो जो जोडिनु भएको थियो यो कोरोना कहरमा सहयोग कार्यक्रममा सबै मिलेर के छलफल भयो भनेदेखि अहिले रगतको चाहिँ यो कमी भइराखेको कुराहरू आइराखेको छ, यो कार्यक्रम पनि हामी अगाडि बढाउन भनिसकेपछि के कुरो त्यसो भने यो चाहिँ अब हामीले राख्यौँ, हामीले यो कार्यक्रम त गरिराखेको कृष्ण प्रणामी समाजको युवा परिषद भनेपछि ल यो अभियानको तर्फबाट कृष्ण प्रणामी समाजले रक्तदानको कार्यक्रम सञ्चालन गरोस् भन्ने खालको कुराहरू निष्कर्ष भएपछि अनि कृष्ण प्रणामी समाजमा जिम्मेवारी आएपछि कृष्ण प्रणामी समाजमा यो खालको कार्यक्रम त युवा परिषद गर्दै आइरहेको हो। अनि हामी युवा परिषदले जिम्मा लियौँ र अब हाम्रो त उपत्यकामा पनि तिनै जिल्लामा हाम्रो चाहिँ समितिहरू छन् र काठमाडौँ जिल्ला समितिको अध्यक्षलाई मैले त्यहीँबाटै फोन गरेर ल युवा परिषदको काठमाडौँ जिल्ला समितिले यो कार्यक्रमको आयोजना गर्ने र अरू सहयोगी संस्थाहरू र यो पार्टी प्यालेसलाई पनि सहयोगी संस्थाको रूपमा राखेर यो कार्यक्रम अगाडि बढाउनु भनेर निर्देशन दिएँ। र अब अहिलेको सन्दर्भमा यो सोसियल डिस्टेन्सिङका कुराहरू छन्। अब यो चाहिँ अब कोरोनाको अहिले पनि अझै अब चाहिँ महामारीकै रूपमा छ काठमाडौँको सन्दर्भमा। यो अवस्थामा सामान्य अवस्थामा भन्दा जोर बिजोर पनि कायमै छ। हामीले अलि ठुलै सङ्ख्यामा झन्डै 100को सङ्ख्यामा यो रक्त सङ्कलन गर्ने र अब कोरोनाबाट जो जितेका छन् उनीहरूलाई पनि बोलाएर उनीहरूको रगत चाहिँ हामीले सङ्कलन गर्न सक्यौँ भनेदेखि भोलि अर्को कोरोना बिरामीलाई चाहिँ जोगाउन सकिन्छ। त्यो प्लाज्मा कलेक्सनको पनि हाम्रो उद्देश्य हो। त्यो अनुसार हामीले यो कार्यक्रम आज आयोजना गऱ्यौँ। र अब विभिन्न कारणले गर्दाखेरि एकातिर कतिपय परिवारमै कोरोना सङ्क्रमित देखिएको अवस्था छ, यो अहिले चाहिँ जोरबिजोरको यथावतै छ। यति हुँदाहुँदै पनि अब अहिले निरन्तर छ भइराखेको छ। 50+ नै रक्त सङ्कलन हुने हामीले अनुमान गरेका छौँ।
अब रक्तदान कार्यक्रम छ, हजुर त अध्यक्ष होइन, अब हजुरले चाहिँ आज रक्तदान गर्नुहुन्छ कि हुँदैन?
होइन, अब यसो छ, यो स्वास्थ्यको हिसाबले गर्दा मैले अहिले चाहिँ गरिनँ यो पटक चाहिँ, किनभने यही लकडाउनको अवधिमा यो कुद्दा कुद्दै अलिकति यो सुगरको लेभल अलिकति हाई भएछ, नत्र विगतमा रक्तदान दिँदै आइराखेको थियो। तर अब व्यवस्थापनको पाटो सबभन्दा महत्त्वपूर्ण हुन्छ, सक्दा हुँदा चाहिँ अब आफूले नदिने भन्ने कुराहरू हुँदैन। तर अब
पहिला कति समय अगाडि दिनुभएको थियो रक्तदान गर्नुभएको थियो?
मैले 2 वर्ष अगाडिसम्म दिएको थिएँ। मैले चाहिँ सुरुदेखि नै अब यही समाजमै चाहिँ अब लामो समय अब जिल्ला हुँदै होइन, केन्द्रीय सदस्य, महासचिव, उपाध्यक्ष हुँदै अध्यक्ष भयो। यसमा चाहिँ आफूले दिँदासम्म हुँदासम्म यही संस्थाबाटै दिन सुरुवात गर्यो, परिवारका सदस्यहरूले पनि दिइराखेको अवस्था छ।
अब आज रक्तदान कार्यक्रम भइरहँदाखेरि यहाँ चाहिँ कतिजना जतिले चाहिँ रगतदान गर्नुहुन्छ आजको दिनमा?
अब हाम्रो इस्टिमेट त 100सम्मकै हो आज, तर 50 चाहिँ नाग्छन् भन्ने अनुमान गरेको छु। किनभने अहिलेको यो जोर बिजोर लगायत कतिपय काठमाडौँमै हामीले टार्गेट गरेका व्यक्ति, आज पनि मैले एक दुईजना भाइहरूलाई फोन गरेँ, उहाँहरू पनि हामी जोखिममा पऱ्यौँ, कन्ट्याक्ट ट्रेसिङमा पऱ्यौँ, किन उहाँहरू टच गरेका मान्छे चाहिँ कोरोना देखे भए त उहाँहरू निस्किन मिलेन, त्यस्तो अवस्था पनि भएको हुनाले अलिकति सङ्ख्या घटेको चाहिँ अवस्था छ।
अब यो जम्मा गरिएका रगतहरू हजुरहरूले कहाँ पठाउनुहुन्छ?
यो त अब त रेड क्रसमै हामी पठाउँछौँ, रेड क्रसमै पठाउँछौँ।
रेड क्रसमै पठाउनुहुन्छ। भोलि तपाईँहरूले कस्तो सम्झौतामा पठाउनुहुन्छ? तपाईँहरू जस्तै प्रणामीहरूलाई यही समाज छ नि, समाजकै कोही मान्छेलाई रगत आवश्यक पर्दाखेरि रेड क्रसले रगतहरू दिन्छ फेरि?
यसो छ, हामीले वास्तवमा चाहिँ आफ्नो लागि भन्दा पनि अरू समाजको लागि सेवा गर्ने हो। यो रगत राखिराख्न मिल्ने पनि होइन। तर रेड क्रसमा के छ थाहा छ भन्दा कृष्ण प्रणामी समाजले चाहिँ निरन्तर रूपमा उसले चाहिँ रक्तदान गर्दछ उसका संयन्त्रहरू मार्फत, र उनीहरूले आवश्यकता गर्दा सिफारिस गर्दाखेरि चाहिँ प्रायोरिटीमा चाहिँ रगत उपलब्ध गराउने चाहिँ गरिराखेकै छ।
अब कतिपय अवस्थामा यस्तो हुन्छ कि अब एउटा संस्थाले चाहिँ रगत दान गरिरहेको हुन्छ, भोलि त्यही संस्थालाई पर्दाखेरि चाहिँ रेड क्रसले चाहिँ रगत नदिरहेको अवस्थाहरू पनि समाचारहरू हामीले सुनिरहेका छौँ। अनि त्यही भएर त्यो विषयमा यसो के छ तपाईँहरूको चाहिँ?
त्यसो छ भने हाम्रो सिफारिसमा अब चाहिँ यो कुराहरू भइराखेको छ कि फेरि यसलाई चाहिँ हामीले दिएकोले पाउनुपर्छ भन्ने हो भने फेरि समाजसेवा भएन, त्यो फेरि स्वार्थ भयो।
भएन।
तर उनीहरूलाई के छ भने कृष्ण प्रणामी समाजले चाहिँ यो कामहरू निरन्तरमा गरिराखेको छ, उसले चाहिँ सेवाको काम भइरहेको छ र उनीहरू त्यो संस्थाबाट भन्दाखेरि चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने खालको रियलाइजेसन चाहिँ छ।
तपाईँहरूले अहिलेसम्म रेड क्रसलाई चाहिँ कतिचोटि चाहिँ यस्तो रगतहरू सङ्कलन गरेर दिनुभयो अनुमानित?
अब यो त के छ, यहाँ मात्र होइन, हाम्रो देशैभरि दिइराखेका छौँ। मलाई लाग्छ अब त्यो पाउन्डको हिसाबमा हिसाब गर्ने त दसौँ हजार भयो होला, पटकको हिसाबमा पनि यो चाहिँ हजारौँ भयो होला। किन केन्द्रले पनि हामी निरन्तर रूपमा गरिराखेका छौँ, उपत्यका स्तर पनि भइराखेको छ। हाम्रो चाहिँ होइन 40-45वटा जिल्लामध्ये 30-35वटा जिल्लाले त निरन्तर रूपमा यो कामहरू गरिराखेको छ। कतिपय अब अभियानको ठुला ठुला पारायण पाठ पारायणहरू हुँदाखेरि पनि हाम्रो 108 पाठ पारायण हुँदा पनि 300-400 प्याकेट समेत हामीले रगत सङ्कलन गरेका छौँ। जस्तै इटहरीमा चाहिँ पाठ पारायण 400 पाठ पारायण हुँदाखेरि त्यहाँ 300 प्लस झन्डै 400 सङ्ख्यामा सङ्कलन भन्छ। अब यो देशव्यापी भएर ठ्याक्क यति नै पोका यति भन्दा पनि हामी 47 सालदेखि युवा परिषद गठन भएदेखि नै हाम्रो स्थापना दिवसको अवसरमा माघ 18 गते चाहिँ हाम्रो यो देशव्यापी नै रक्त सङ्कलनको काम हुन्छ। र अन्य समयमा पनि पाठ पारायणहरू हुँदा पनि हामीले धार्मिक कामको साथसाथमा सामाजिक र धार्मिक कामलाई कसरी सँगसँगै जोडेर लान सकिन्छ, किनभने अब धर्म भनेकै सेवा हो नि, सेवा नै धर्म हो भन्ने खालको हाम्रो एउटा बाणीको पनि एउटा चाहिँ त्यो छ, हाम्रो भनाइ छ, तुम सेवा से पाओगे पार भने चाहिँ हाम्रो त्यो खालको भाव भएको हुनाले हामी युवा परिषदले चाहिँ विभिन्न सामाजिक गतिविधिमध्ये एउटा चाहिँ यो रक्त सङ्कलनको काम, रक्तदान कार्यक्रमहरूलाई चाहिँ हामीले निरन्तर रूपमा सञ्चालन गरिराखेका छौँ। र यसले गर्दा रगतको कमीले गर्दा कोही पनि मानिसहरू मर्न नपरोस् भन्ने उद्देश्यले हाम्रो भोलि हाम्रो समाजले हामीले पाउँछौँ कि पाउँदैनौँ भन्दा पनि हामीले के दिन सक्यौँ र समाजलाई कति योगदान गर्न सक्यौँ भन्नेमै हाम्रो चाहिँ ध्यान केन्द्रित रहेको छ र त्यही हिसाबले कार्यक्रम चलाइराखेका छौँ।
रक्तदानकै कार्यक्रम छ, अब रक्तदान गर्न आउने मान्छेहरू त रगत दिएपछि अलिक कमजोर हुन्छन् होइन, उहाँहरूको लागि चाहिँ तपाईँहरूले खाना खाजाको लागि के व्यवस्था गर्नुभएको छ?
त्यो त राम्रो छ। आज यहाँ नवदुर्गा पार्टी प्यालेसको सहयोगमा यो काम भइराखेको छ। सामान्य रूपमा पनि उहाँहरूलाई जुस फलफुल खुवाउने कुराहरू र अरू खाजाहरू खुवाउने कामहरू गरिरहेका थियौँ। आज त अझै राम्रो व्यवस्थित ढङ्गले यहाँ चाहिँ बफसेटको व्यवस्था छ, पुरी सब्जी फलफुल जुसहरू राम्रो खाजाको व्यवस्था पनि छ, राम्रो छ। आजलाई त कुनै पनि त्यस्तो खालको रक्तदाताले आएर टन्न उहाँहरू खाजा खाएर जाने स्थिति छ।
जस रगत दिएर पनि म कमजोर भएँ भनेर हिँड्नु पर्दैन अवस्था छैन।
त्यो अवस्था त हुनै दिनु हुँदैन। त्यो भयो भनेदेखि भोलि रक्तदातालाई पनि उनीहरूको स्वास्थ्यको पनि हामीले ख्याल गर्नुपर्छ। यत्रो कोभिडको महामारीमा कहाँ विभिन्न ठाउँबाट तिनै जिल्लाबाट आज साथीहरूको उपस्थित छ, भक्तपुर जिल्लाबाट, ललितपुर जिल्लाबाट, काठमाडौँ जिल्लाबाट हाम्रो युवा परिषद भयो, हाम्रो सेवा समितिका, हाम्रो बाइजराज, हाम्रो सबै अन्य सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू पनि आज उपस्थित छ र उहाँले कतिपय रक्तदान दिएर जानुभएको छ, कसैले यहाँ चाहिँ शुभकामना दिएर जानुभएको छ। यो हिसाबको हाम्रो चाहिँ यहाँ सहकारी भइराखेको छ।
अब अन्तिममा मैले एउटा प्रश्न जोडेँ हजुरलाई, रक्तदानकै कार्यक्रम छ, आखिर यो रक्तदान भनेको चाहिँ के हो त वास्तवमा?
अनि यो त जीवनदानै हो, किन कसैलाई मर्न लागेको मान्छेलाई रगतको कारणले गर्दा, रगतको कमीले गर्दा उसको मृत्यु नै हुन्छ। अझ दुर्घटनाको सन्दर्भमा त तत्काल उसलाई रगत दिन सकेन भने उसको मृत्यु नै हुन्छ। अन्य खालका कडा खालको रोगहरू लगाएर ठुलो अपरेसनहरू गर्नु पर्यो, मुटुका भल्भहरू चाहिँ फेर्नु पर्यो, अरू खालका ठुला अपरेसनहरू पनि रगतको महत्त्व हुन्छ। त्यसले गर्दाखेरि रगतकै कमीले रगत जगडा गर्न नसक्दाखेरि समयमा उपचार नपाएको अवस्थाहरू पनि छ। त्यो भएर रगतदान जीवनदान यसको चाहिँ सन्देश पनि हो र यसले मान्छेलाई जोगाउने बचाउने नै यसको महत्त्वपूर्ण उद्देश्य हो।
व्यस्तताको बावजुद पनि हामीलाई समय निकालेर केही मिठो कुराकानीहरू गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूको यो मिडिया मार्फत युवा परिषदका गतिविधिहरू विशेष गरी आज रक्तदान कार्यक्रमको बारेमा पनि केही कुरा राख्ने जुन अवसर दिनुभयो, यहाँहरूको यो चाहिँ मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रणाम।
श्री कृष्ण प्रणामी युवा परिषद नेपालका पूर्व अध्यक्ष मातृका प्याकुरेल हामीसँग हुनुहुन्छ, स्वागत छ कार्यक्रममा।
प्रणाम, धन्यवाद।
हजुरहरूले चाहिँ रक्तदान कार्यक्रमहरू गरिरहनु भएको छ होइन, अब कोभिडको टाइममा कतिको सहज छ अहिलेको यो कार्यक्रम गर्नको लागि?
अब कस्तो छ भनेदेखि अहिले जुन कोरोना सङ्क्रमणको त्रास छ नि एउटा, यो त्रासमा चाहिँ अब जुन हिसाबमा अहिले सहज मान्छेले अनुभव गर्नुपर्ने त्यो अनुभव गर्ने अवस्था नभएकोले गर्दाखेरि अहिले काम गर्नलाई च्यालेन्ज नै छ। तर यो च्यालेन्जका बावजुद पनि अब युवा भनेको चाहिँ एउटा कस्तो भनेदेखि युवा एउटा जोस हो, जसले चाहिँ एउटा सन्तासको बिचमा पनि एउटा अप्ठ्यारो अवस्थामा पनि काम गर्न सक्नुपर्ने किसिमको जोस जागर हुनुपर्छ र हाम्रो युवाहरूमा त्यो सक्षमता छ र हामीले चाहिँ यस्ता कार्यक्रमहरू नियमित गरेका छौँ। जस्तो यो रक्तदानको तपाईँले भर्खर कुरा गर्नुभयो, रक्तदान चाहिँ हाम्रो हरेक वर्ष हाम्रो करिब करिब 45वटा जिल्ला अहिले सक्रिय जिल्ला समितिहरू छन्, त्यसमा करिब करिब 25वटा जिल्लाहरूमा हाम्रो नियमित वार्षिक रूपमा रक्तदान कार्यक्रम भइरहेको छ।
तपाईँहरू अब प्रणामी समाजले यो रक्तदान कार्यक्रम गरिरहँदाखेरि हामीले त्यहाँ ब्यानरमा चाहिँ एबी न्युज पनि जोडिएको देख्यौँ, उहाँहरूको पनि त्यहाँ ब्यानरको टपमा चाहिँ देख्यौँ, यसमा के भन्न चाहनुहुन्छ?
यस्तो छ, जस्तो अब एबी न्युजको कुरा गर्ने हो भनेदेखि जस्तो एबी न्युज कोरोना कहर भएर जुन अहिले राष्ट्रिय प्रसारण भइरहेछ, मैले अलिकति सुरुमा ब्याकग्राउन्ड यसमा जोड्न चाहेँ। मैले सुरुको कुराहरू लकडाउन सुरु भएपछि हामीलाई कस्तो किसिमको अप्ठ्यारो आइलाग्यो भनेदेखि हामीले एयरपोर्ट तलपट्टि, किनभने खुला स्थानमा खाना खुवाउनु नपाउनु पर्ने, खाना नपाउने, खुवाउनु नपाइने, अनि समूहमा जम्मा हुन नपाइने, अनि भौतिक दूरीहरू कायम गर्नुपर्ने यावत कुराहरू भएकोले गर्दाखेरि हामीले करिब एक हप्तासम्म 350 जनालाई हामीले खाना खुवाइरहेको अवस्थामा हामीलाई स्थानीय एउटा दबाब आयो। स्थानीय एउटा दबाब आएपछि अनि बिस्तारै हामीलाई स्थानीयको माध्यमबाट उता वडाबाट हामीलाई प्रेसर आयो, यो खाना खुवाउनु बन्द गर्नुहोस् भनेर। त्यो पछाडि अब हामीलाई चाहिँ प्रहरी प्रशासनबाट पनि अब हामीलाई दबाब आएपछि हामीले के गर्यौँ भनेदेखि लकडाउनको अवस्थामा जसको रोजगार गुमेको छ, जसलाई घरबाट निकालिएको छ, उसले भाडा तिर्न नसकेको कन्डिसनमा जो होटलमा बसिरहेका छन् ती मान्छेहरू सडकमा आइरहेको परिप्रेक्ष्यमा एउटा हाम्रो दायित्व हो। किनभनेदेखि हामी सेवा जुन सद्भावको एउटा संस्कारबाट हिँडिरहेका छौँ, यसमा चाहिँ हामीले यो बेला नगरे कहिले गर्ने भएर चाहिँ हामीले यो सेवा सुरु गऱ्यौँ। र जुन च्यालेन्ज हामीलाई आयो, अब प्रशासनको आयो, स्थानीयको आयो, उतापट्टि स्थानीय यो निकायहरूबाट पनि दबाब आइसकेपछि हामीले के गर्ने भन्दाखेरि एबी न्युजको थ्रुबाट हामी जाउँ अब, किनभने त्यहाँ गइसकेपछि कुनै न कुनै एउटा पहल सरकारलाई पनि एउटा प्रेसर हुन्छ भएर हामीले एबी न्युज टिमलाई भनिसकेपछि टिमले चाहिँ अब त्यहाँ हामीलाई जोड्यो, स्थानीय निकायलाई जोड्यो, प्रशासनलाई जोड्यो। त्यो गरेपछि त्यति गर्दा पनि निकास नआउनु सकेपछि एकजना अहिले जुन जहाँ हामीले यो कार्यक्रम आयोजना गरिरहेका छौँ अहिले रक्तदान कार्यक्रम, नवदुर्गा पार्टी प्यालेसको सञ्चालक हुनुहुन्छ रूपक बानियाजी, म उहाँहरूसँग सहकार्य गर्न तयार छु भनेपछि एबी न्युजको माध्यमबाट हामी जोडियौँ। जोडिएपछि हामीले एबी न्युजबाट कस्तो भनेदेखि एबी न्युजले चाहिँ अब सहयोगी संस्थाको रूपमा हामीले चाहिँ काम गर्नुपर्छ भएर हामीले एउटा चाहिँ मिडिया के भन्छ यो मिडियाकर्मीकै रूपमा हामीले खिचेका भिडियोहरू नै टेलिभिजन मार्फत प्रसारण भइरहेकोले गर्दाखेरि यो एबी न्युज चाहिँ त्यहाँदेखि जोडिएको, लकडाउनको सुरुको अवस्थादेखि जोडिएको र जसमा चाहिँ खाद्यान्नका सेवाहरू आए, जुन भोजन सेवा भयो, लत्ता कपडाहरू जसका लत्ता कपडाहरू छैनन् ती लत्ता कपडाहरू वितरण गर्ने र जसको औषधि उपचार पाइरहन सकेका छैन, सहज अवस्था छैन ती व्यक्तिहरूलाई हस्पिटलसम्मको पहुँच बनाउने र घर र उनीहरूको घर परिवारसँग पुनर्मिलन गराउनेसम्मका हामीले कार्यक्रमहरू अहिले गरिरहेका छौँ। जुन चाहिँ एबी न्युजको यो जुन अहिले तपाईँले भन्नुभयो माध्यमसँग हामी जोडिएर त्यो कामहरू गरेकोले गर्दाखेरि एबी न्युजको त्यो आएको र जस्तो अहिलेकै यो रक्तदानको कुरा गर्दा पनि हामीले रक्तदानको सुरुका दिनदेखि नै एबी न्युज मार्फतबाट हामीले आह्वान गरिरहेका छौँ। यसरी रक्तदान कार्यक्रम भइरहेको छ। एबी न्युज पहल एउटा सहयोगी हातको रूपमा जुन श्रीकृष्ण प्रणामी संघले भूमिका खेलिरहेको छ, नवदुर्गा पार्टी प्यालेसले भूमिका खेलिरहेको छ, त्यसले गर्दाखेरि चाहिँ यो नाम चाहिँ त्यसरी जोडियो।
अब रक्तदान कार्यक्रम छ होइन, हजुरले चाहिँ आजको दिनमा रक्तदान गर्नुहुन्छ कि हुँदैन?
मेरो चाहिँ यस्तो छ, मेरो चाहिँ अब मैले दबाई खाइरहेकोले गर्दाखेरि मैले रक्तदान गर्न मिल्दैन, तर मेरो परिवारको जस्तो मेरो छोराले दियो, मेरो मिसेजले दिइन् होइन। र यो चाहिँ रक्तदान कार्यक्रम चाहिँ सुरुका दिनदेखि नै मैले अघि नै भनिहालेँ, हाम्रो त रक्तदान चाहिँ युवा परिषदकै जुन एउटा हाम्रो 45वटा जिल्लाको सञ्जाल छ, यसमा जिल्ला समिति छन्, प्रारम्भिक समिति छन्। अहिले अब हाम्रो आदरणीय अग्रजहरूले भनिसक्नुभयो होला, अब करिब 540वटा 190वटा प्रारम्भिक समिति छन् भनेदेखि त्यो प्रारम्भिक समितिसँग जोडिएका मान्छेहरूको कुरा गर्ने हो भनेदेखि 10,540जना युवाहरू सक्रिय स्वयंसेवकहरू छन्। त्यसले गर्दाखेरि चाहिँ अब यो हरेक जिल्लाहरूमा यो कार्यक्रम हुँदाखेरि हाम्रा चाहिँ परिवारका सदस्यहरू भए, हामीले चिनिजानेका साथीहरू भए, सबैले नै रक्तदान गर्ने हो यसमा।
पछिल्लो समयमा तपाईँले अगाडि चाहिँ कहिले दिनुभएको थियो? र
मैले आजभन्दा चाहिँ मैले 73 सालमा दिएको, त्यहाँबाट मैले दिनु भएको छैन।
73 भनेपछि 4 वर्ष हाराहारी भयो, त्यहाँपछि दिनुभएको छैन।
4 वर्ष हो, दिनु भएको छैन।
स्वास्थ्य अवस्था के ठिक छैन?
स्वास्थ्य अवस्था चाहिँ मेरो चाहिँ अब यो मेलियोडोसिस भन्ने एउटा बिमारबाट म सङ्क्रमित भएँ पहिला, त्यो पछाडि पनि म स्वस्थै थिएँ र पछिल्लो समयमा चाहिँ मलाई अलिकति यो प्रेसरको समस्या, बोर्डर लाइनमा हुने के हुने भएकोले गर्दाखेरि कहिले दिनु मिल्छ कहिले दिनु मिल्दैन, त्यसले गर्दाखेरि चाहिँ अब आजको कन्डिसनमा मैले दिन पाइनँ।
रक्तदान कार्यक्रम चाहिँ तपाईँहरू गरिरहनुहुन्छ, रक्तदान भनेको चाहिँ के हो वास्तवमा चाहिँ?
रक्तदान चाहिँ यस्तो छ, हरेक 3 महिनामा हाम्रो शरीरको रक्त, जस्तो एउटा मेडिकल साइन्सले के पनि के भन्छ भनेदेखि हरेक 3 महिनामा मान्छेको शरीरको रक्त चाहिँ चेन्ज भइरहेको हुन्छ, परिवर्तन भइ, त्यसले रक्तदान दिएर चाहिँ यदि कसैको जीवन बच्छ भनेदेखि रक्तदान दिनुहोस् भन्ने किसिमको जुन एउटा यो सुरु भयो रक्तदानको कार्यक्रम। र विशेष गरी अहिले रक्तदानको महत्त्वको कुरा गर्ने हो भनेदेखि चाहिँ कतिपय मान्छेहरू अहिले हस्पिटलमा तडपिरहेका छन् रगत नपाएर। जस्तो अहिले सङ्क्रमणकै कुरा गर्ने, यो कोरोनाकै कुरा गर्ने हो भनेदेखि चाहिँ अहिलेको जस्तो कठिन परिस्थितिमा चाहिँ अझ मान्छेहरू चाहिँ किन रक्तदान कार्यक्रमहरू नभइरहेको परिप्रेक्ष्यमा यी कार्यक्रमहरूको महत्त्व चाहिँ अझ बेसी हुन्छ भएर हामीले अहिले गरेको। नभएदेखि हाम्रो सामान्यतया 6-6 महिनामा रक्तदान कार्यक्रम हुन्छ, यो माघ र त्यसको 6 महिना पछाडि। अहिले चाहिँ हामीले अकस्मात यो कार्यक्रम राख्नको कारण चाहिँ अहिले कमसेकम यो कन्डिसनमा जसले रगत पाउन सकिरहेका छैनन् ती मान्छेहरूले रगत पाउन् भन्ने उद्देश्य हो।
व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो होइन, आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। यो miracledigital.com तपाईँले जुन आएर हाम्रो यो सूचनालाई सम्प्रेषण गर्ने एउटा जमर्को गर्नुभयो यो सन्तासको बिचमा पनि, र एउटा चाहिँ आम समुदायमा चाहिँ हाम्रा सूचनाहरूलाई चाहिँ हजुरले सम्प्रेषण गर्ने जुन एउटा प्रयत्न गरिदिनु भएको छ, हामी पनि म व्यक्तिगत तर्फबाट, म मातृ प्याकुरेल र इन्टायर टिम श्रीकृष्ण प्रणामी युवा परिषदको तर्फबाट पनि हामी र यो प्रणामी समाजको तर्फबाट पनि हामी तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छौँ।